सानो ऊ त्यहाँ छ।
हामी फर्किँदैछौँ काठमाडौँ। अनि हामी अहिले रारा लेकमा छौँ। पानी परेर पुरै आकाश टम्म छ। यो चाहिँ निकुञ्जभित्रको पुल, काठको पुल। यहाँ चाहिँ यो चाहिँ साइक्लिङको लागि चाहिँ उ गर्दैछ, बाटो ढलान गर्दैछ साइक्लिङको लागि। सब
माछा माछा।
लुगा भिजेको छोरो।
सानो ऊ त्यहाँ छ।
हामी फर्किँदैछौँ काठमाडौँ। अनि हामी अहिले रारा लेकमा छौँ। पानी परेर पुरै आकाश टम्म छ। अनि हामी यसरी हिँडिरहेको छौँ पानीमा। खत्रै पानी परिरहेको छ होइन। छोरी अगाडि हाँसिरहेको छु, उनलाई के छ मजा छ नि। छोरू बाबा बोल्दैन, गाह्रो छ मलाई। हामी चाहिँ रारा आएको कति 4 दिन भयो क्या अरे। हामी 9 गते आएको, 9, 9, 10, 11, 12, ठ्याक्कै 4 दिन भयो होइन। हामी उता कालीकोटबाट आएको। अनि फ्लाइटमा काठमाडौँ जाने भनेको वेदरै नखोलेको, पुरै बादलले ढाकिरहेको छ यस्तो छ होइन पछाडि। अनि आज चाहिँ हामी अब यहाँबाट गाडीमा गएर कालीकोट बसेर अनि त्यसपछि चाहिँ भोलि बिहान सुर्खेत गएर अनि पछि चाहिँ सुर्खेतबाट चाहिँ हामी काठमाडौँ फर्किन्छौँ। मेरो बिदा पनि सकिसक्यो, आज 13 गते भइसक्यो। आज 13, त्यो 5 दिन भइसकेको छ हामी निस्केको कालीकोटबाट। 13 गते भइसक्यो। भोलि पर्सि त म अफिस पुग्नुपर्छ 15 गते। अनि यहाँ चाहिँ नयाँ नयाँ एक्सपिरियन्स गर्न पाइयो रारामा है। म यसरी कहिले हिँडेको पनि थिएन पानीमा, यसरी बोटिङ गर्दै यसरी हिँड्दै। बाटो फेरि पुरै छ नि त, चौर छ कि, अनि त्यही भएर कस्तो हिलो हिलो छ। हामी पुग्नुपर्ने कहाँ छ कहाँ छ होइन, तर कति बेला पुग्छ पनि थाहा छैन। पानी परेर बाटो यस्तो हिलो छ, फेरि त्यहाँ गाडी पनि आउँदैन क्या। अनि गाडी नआएपछि तल धेरै हिँड्नुपर्ने छ क्या आज। अस्ति त कम्ती यहाँ पनि आधी बाटोसम्म त गाडी आएको थियो, आज त गाडी पनि नआएर पुरै हिँड्नुपर्ने छ। यस्तो छ। ए कति 15-20 मिनट हिँड्यो, अझै अलमोस्ट 1 घन्टा बाँकी छ हिँड्न। यो तालको वरिपरि हामी फेवा लेककै वरिपरि यो चौरमा हिँडिराखेका छौँ होइन। अझै त्यो निकुञ्जको त्यो बाटो क्रस गरेर उहाँ तल पुग्नु छ। अनि बाटो फेरि यस्तो डेन्जर हिलो छ कि कुरै नगरौँ।
जुत्ताहरू सबै भिजेर हेरि नसक्नुको छ। अनि यस्तो छ पहाडीको भ्यू चाहिँ। फेरि यहाँ पानी परेर बिजोग, हरी बिजोग छ। चाहिँ रारा लेक भयो। अनि त्यहाँ अगाडि चाहिँ बाबा छोरी जाँदै हुन्छ हिँडेर, छाता ओढेर। तर एउटा कुरा होइन, यो रारा घुम्न आउन चाहिँ एकदमै धेरै गाह्रो रहेछ, किनभने बाटो पनि त्यस्तै छ, गाडी पनि पाइँदैन होइन। अनि फेरि एक्सपेन्सिभ पनि टु मच एक्सपेन्सिभ छ कि। हामी यस्तो हुन्छ नि, यो काठमाडौँबाट के अरे मुगुबाट काठमाडौँ जाने फ्लाइट र यहाँबाट गाडीमा काठमाडौँ जाने त्यो पैसा उस्तै उस्तै पर्न आउँछ क्या, एकदम धेरै एक्सपेन्सिभ छ। हामी यताबाट मुगुबाटै फ्लाइटमा जाने नेपालगञ्ज भएर भनेको थियौँ, तर वेदर नखुल्या भएर चाहिँ हामी पुरै अब हिँडेर अनि गाडी चढ्ने ठाउँमा जाँदैछौँ होइन, लोकल गाडी चढ्ने ठाउँमा। अब हाम्रो बास चाहिँ आज यो के भन्छ कालीकोटको नागमा भन्ने ठाउँमा त्यहाँ बस्छौँ होला, किनभने अहिले 12 12:30 कति भइसक्यो होइन। अनि यहाँबाट त्यहाँ पुग्न चाहिँ 9-10 घन्टै लाग्छ क्या, हामी राति मात्रै पुग्छौँ त्यहाँ। अब कालीकोट चाहिँ अब हामी जसरी पनि आज पुग्ने माथि के भन्छ मानमा चाहिँ पुग्ने भनेको छौँ होइन, मानमा बजार। अब त्यहाँ चाहिँ अब पुगिँदैन होला फेरि, के भन्छ नागमाबाट मानमा बजार पुग्न 3 3.5 घन्टा चाहिँ लाग्छ क्या। अनि फेरि अहिले वेदर बिग्रिरहेको छ, पानी परिरहेको छ नि त, त्यही भएर टाइम लाग्छ। अब भिडियो बनाउनु पनि नसकेला जस्तो भइसक्यो, हिँड्न गाह्रो भएर होइन। अब यो तालको यो चौरहरू सक्यो, अब यताबाटै निकुञ्ज सुरु भयो होइन। यहाँबाट पुरै यो रारा राष्ट्रिय निकुञ्ज हो। यहाँ चाहिँ गाडी ल्याउन पाइँदैन, गाडी आउने ठाउँ पनि छैन। यसरी पुरै धुपी सल्लाहका रुखहरू मात्रै छन्। नयाँ नयाँ एक्सपिरियन्स गर्न पाइएको छ रारा आएर। फुलहरू फुलेको छ हल्का। फेरि घोडाहरू चाहिँ कति धेरै हिँड्छ के, सामानहरू ओसार्ने गर्न। यो चाहिँ निकुञ्ज एरिया भयो। यो चाहिँ निकुञ्जभित्रको पुल, काठको पुल। यहाँ चाहिँ यो चाहिँ साइक्लिङको लागि चाहिँ उ गर्दैछ, बाटो ढलान गर्दैछ साइक्लिङको लागि। ए सबै जुत्ताहरू भिजेर यस्तो छ ताल, जुत्ताहरू सब भिजेर कस्तो भइसक्यो। पानी फेरि ननस्टप पानी परिरहेछ, पानी रोकेको छैन क्या। हिजो बिहानदेखि पानी परेको होइन, आजसम्म पानी परिरहेछ। यो खोलाहरू यस्ता साना साना खोलाहरू त कति हो कति। अब यो यहाँबाटै ठाडो उकालो छ, ठाडो उकालो क्रस गरेर तेर्सो अनि फेरि ओह्रालो झरेपछि मात्रै हामी गाडी चढ्ने ठाउँमा आइपुग्छौँ। हामीलाई अझै पनि लाग्छ 45 मिनट जति लाग्छ होला। पानी परेर फेरि बाटो पहिरो गएर कता कता गाडी पनि फसिरहेछ भन्ने पनि सुनेको थिएँ। सो जे होस् यो बर्खायाममा चाहिँ यात्रा गर्न एकदम धेरै गाह्रो। छोरो यता हेर्छु, दुवैजना यता हेर्छु, दुवैजना। कस्तो लागिरहेछ हजुरलाई रारा घुम्न आएर? ल यस्तो उकालो ठाडो उकालो गएपछि चाहिँ हामी कस्तो गाह्रो छ हिँड्न। पुरै निकुञ्जको एरिया, घोडा हिँड्ने र मान्छे हिँड्ने मात्रै बाटो छ। कस्तो उकालो छ क्या फेरि ठाडो उकालो। कालीकोट के अरे राराको घुमाइ चाहिँ एकदम धेरै अविस्मरणीय रमाइलो भयो। यहाँ चाहिँ फेरि सल्लाह धोपी मात्रै पाइँदो रहेछ, हिँड्न नसक्ने जस्तो भइसक्यो। सानो एकछिन रेस्ट गरौँ न कतै। मान्छेहरू यसरी हिँडेर आउनुहुन्छ, उहाँहरू चाहिँ सायद यहीँको बासिन्दा हुनुहुन्छ होला। मैले बोलाउनु चाहिँ बोलाउनु गाह्रो भएर।
बाउले पनि डर भएको।
12 बजी हिँडेको, 1 बज्यो, 1 घन्टा भयो। अब पुगेको छ है। अहिले त्यो लिपुन्चोक कटिसकेपछि, के अरे रारा लेक कटिसकेपछि होइन, चङ्गाईको बाटो पनि क्रस गरिसकेपछि यस्तो छ, यस्तो पिरो लागिरहेको छ, पुरै धपक्क ढाकेको छ पिरोले होइन। हिँड्न पनि गाह्रो, आँखै नदेखेको, यहाँको मान्छे त्यहाँ देखिँदैन क्या। अनि पानी त्यस्तै परिरहेको छ फेरि, हालत खराब, दिमाग खराब। यस्तो जङ्गल छ, मुगु मुगु भन्ने ठाउँ, हरिबिजोग। तर मजा आइरहेको छ, नयाँ नयाँ एक्सपिरियन्स गर्नु पाइरहेको छ। अब बिदा पनि सकिसक्यो, अफिसबाट निकाल्ला भन्ने डर भइसक्यो।